नमस्ते सबैजनालाई, फेरि पनि स्वागतम मेरो दोस्रो भागको लागि मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हिजो मैले राखेको स्टोरीमा त्यो स्टोरी अपुरो नै भएकोले त्यसैलाई नै निरन्तर दिन खोजिरहेको छु। अनि फेरि यसमा चाहिँ कतिपयले भन्नुभएको छ कति अगाडिको कुरा किन भनिरहनु भएको, अनि त्यो के रे यो मैले कुनै पनि यो उ गर्नलाई, यो कसैमाथि हार्म गर्नलाई, केही गर्नलाई त भनेको हुँदैन नि त, होइन र? यो यस्तो हुन्छ, कतिपय कुराहरू कस्तो हुन्छ भने पछिसम्मलाई आफूलाई भन्न मन लागेका कुरा पहिल्यैदेखि भन्न मन लागेको हुन्थ्यो, कतिपय बेला टाइम पाइएको हुन्न, कतिपय बेला चाहिँ त्यो गर्न खोजेको काम पनि गर्न नसकिएको हुन्थ्यो होला। अब अहिले समय परिस्थिति अनुसार अहिले चाहिँ खाली टाइमको सदुपयोग पनि त गरौँ न त, सामाजिक सञ्जालमा पनि एक्टिभ हौँ न त भन्ने हेतुले अब त्यो राख्न खोजिरहेको छु। अब त्यसमा चाहिँ अब कतिपयले भन्नुभएको रहेछ यस्तो के अरे, अनि पहिला भएको कुरा किन यस्तो उस्तो भन्नुभएको रहेछ। मैले त खालि यो अब स्टोरीको के अरे युट्युब च्यानलको नाम नै मैले चाहिँ मेन्सन गरेको छु हजुरहरूलाई, होइन? कस्तो हुन्छ भने बुक लेख्नलाई चाहिँ योग्य राइटर हुनुपर्छ, त्यस्तै किसिमको योग्यता हुनुपर्छ, अनि बजारमा अनि राख्न सकिन्छ। अब यो सोसियल मिडियामा अब एउटा च्यानल चाहिँ केही काम गर्नलाई ओपन गरिहालिन्छ, अनि त्यसमा चाहिँ आफ्नो स्टोरी राख्दा के हुन्छ त भन्ने हिसाबले राखिएको हो। यसमा चाहिँ हजुरहरूले अन्यथा नलिनु होला, सबैजनाले अन्यथा नलिदिनु होला, किनभने यो मैले कसैको परको मान्छेको कथा भनेको पनि होइन, कुनै समाजमा घटेको घटनालाई आफू पात्र बनेर अरू पात्रको चाहिँ घटनालाई ल्याएको पनि होइन। यो म माथि आइलागेको हजुरहरूले नै मलाई नै नकारात्मक टिका टिप्पणी गरिरहेको बेलामा कता थिए कता थिए, अहिले बच्चाले कमाएको देखेर आई अनि अहिले बनावटी रुन थाली भन्नुभएको छ। हजुरहरूलाई लाग्छ होला म बच्चामाथि आश गर्नुपर्छ बाउआमाले आश, तर बच्चा त जहिले पनि सानै हुन्छ होइन र? त्यही नै अहिलेसम्म म त आफै कमाइराखेको महिला, अनि अहिले बच्चा कमाउने भयो अनि आउन थाली भन्नुभएको छ हजुरहरूले। त्यो होइन नि, म बच्चा कमाउने भयो आउन थाली भन्नुभयो। अब हजुरहरू सबैजना आफूलाई पनि हेर्नुहोस् है, किनभने हजुरहरूको पनि कोही बच्चा कमाउने होला, हजुरहरूको पनि आफ्नो श्रीमानहरू कमाउनुहुन्छ होला, हजुरहरूको पनि बुवा मम्मीहरू कमाउने हुनुहुन्छ होला, हजुरहरूको कोही पनि नकमाउने भएर आउनु भएको हो त सोसियल मिडिया चलाइरहनु भएको छ हजुरहरू। तर यो चाहिँ हजुरहरूले यति नकारात्मक कुरा लिइदिनु भयो कि मैले जे बोल्दा पनि यस्तो भयो भनेर सबै कुराहरू चाहिँ मलाई नै टिक्का टिप्पणी गर्न थाल्नुभयो। तर त्यो होइन, म चाहिँ मात्र मैले टिकटक खोलिहालेँ केही प्रयोजनको लागि, अनि युट्युब पनि चलाउनु पर्छ, भोलि पर्सि बिजनेस व्यवसायहरूलाई पनि काम लाग्छ, अनि आफ्नो कथा पनि राखिरहन्छु यसमा भन्ने हेतुले खोलिरहेको हो। त्यो अन्यथा लिएर कहाँ थिइस् अनि के गरेका थिइस् अनि अहिले आएर भुक्दैछस् भन्नुभयो। म भुक्ने भन्ने कसैको विरुद्ध भुकेको पनि छैन, अनि कसैको विरुद्ध भुक्न आएको पनि होइन, अनि कसैको त्यो हुन्छ नि बनावटी सिम्प्याथीहरू लिन आएको पनि होइन। म मात्र के भनेपछि खोलिहालेँ, अब खोलिसकेपछि आफ्नो राखौँ न त केही व्यथाहरू भनेर मात्र राखेको हो, अन्यथा नलिदिनु होला। अनि यसमा चाहिँ यस्तो रे त्यस्तो रे भन्दै नभनिदिनु होला। अब भन्नुहोस् त, हुन त नभनिदिनु होला भनेर नभन्ने र भनिदिनु होला भनेर भनिदिने चाहिँ होइन, होइन? तर पनि अब सबै कुराहरू नबुझेर आफ्नो व्यथा सुनाउँदा अर्को मान्छेलाई टार्गेट नगरिदिनु होला, यति हो मेरो भनाइ चाहिँ। म व्यथा सुनाइरहेको छु अनि त्यसमा चाहिँ ए अहिले केही गर्न सकिनँ अनि मिडियामा आएर यस्तो गर्न सकेँ, गर्न त मैले 16 वर्षदेखि नै गरिरहेको हो नि, होइन र?
आफ्नो आफ्नो करियर त सुरु मैले 16 वर्षदेखि नै गरेको हो नि। अनि रह्यो कुरा त सबै नकारात्मक कुराको मात्रै उत्तर दिएर काम छैन। त्यही पनि हजुरहरूलाई मेरो पार्ट पार्ट आउनेछ भनेको हुनाले चाहिँ अब मलाई चित्त नबुझेको केही कुराहरू मात्र भनेको हो। हजुरहरूले त्यो जति सोच्न पाउनु हजुरहरूको अधिकार हो। अनि मैले पनि हजुरहरूले सोचे अनुसार सबै कुरा यो हो यो होइन भनेर यहाँ सबै कुरा राख्नुपर्छ भन्ने पनि छैन। मैले मात्र म यसरी जिएको नारी हो, किन मलाई विभिन्न किसिमको आरोप लाउनुहुन्छ भनेर मात्रै आफ्नो कुरा राख्न खोजेको मात्रै, अरू केही पनि होइन। अब हजुरहरूलाई म प्रति किन त्यस्तो रिस उठ्छ, मलाई मेरो के अरे टिकटकहरूमा किन त्यस्तो आरोप लगाउन मन लाग्छ, त्यो हजुरहरूको म्याटर हो, मेरो म्याटरमा पर्दैन। अनि अब हिजो मैले चाहिँ हाम्रो डकुमेन्टको कुरा गर्दै जाने क्रममा डकुमेन्टसम्म पुगेको थिएँ। अनि त्यसपछि डकुमेन्ट बनाइयो। डकुमेन्ट बनाएर 13 दिनको क्रिया पनि सकियो। दाङमै सकेँ भनौँ न, एक्लै सकेँ। अनि दाङमै सकिसकेपछि क्रिया सकेर काठमाडौँ आउनुपर्ने भयो। अनि मेरो नागरिकता बाबुको सबै डकुमेन्ट बनाएर अनि काठमाडौँ आयो। काठमाडौँ आएपछि अनि काठमाडौँमा पनि मेरो हस्बेन्डको हेड अफिसमा जानु पर्दो रहेछ। बच्चाको केही त्यो एउटा बच्चाको लागि लालन पालनको लागि र अनि आमालाई पेन्सन पट्टा अनि अरू क्षतिपूर्तिको लागि जानु पर्दो रहेछ। त्यहाँ जानलाई चाहिँ हामी काठमाडौँ आयौँ भनौँ न, आयौँ। तर डकुमेन्ट बनाइसकेपछि ससुरा, म अनि नन्दे भाइ अनि बाबुलाई लिएर मैले सँगै आएँ। सानै थियो, सँगै अब आफैसँग ल्याएर आइयो भनौँ न। अनि 13 दिन सकेपछि ल्याएर आइयो। ल्याएर आएपछि चाहिँ आफन्तै पर्नु हुँदो रहेछ, मलाई चाहिँ थाहा थिएन। अनि त्यताबाट जे जति डकुमेन्ट बनाउँदा झै झगडा भए पनि फेरि काठमाडौँ चाहिँ फेरि हामी सँगै आयौँ भनौँ न, ससुरा र नन्दे भाइ अनि बाबु म सँगै आयौँ। सँगै आइसकेपछि उहाँहरूले आफ्नो आफन्त भनेर चिनाउनु भएको घरमा लिएर जानुभयो। यतै बानेश्वर कता रत्नराज्य स्कुल पछाडि बसिन्थ्यो उहाँहरूको आफन्त। उतै लिएर गइसक्यो अरे मेरो नन्दे भाइ र फेरि ससुराले नै उता झगडा परेर सबै सकेर फेरि हामी सँगै आयौँ। हाम्रो पूर्ण रूपले कागजपत्र भयो आमा छोराको। अनि फेरि मैसँग आइसक्यो उहाँहरू पनि दुइटैजना। अनि नन्दे भाइ र ससुरा, म अनि बाबु जोस बालुवाङबाट हामी काठमाडौँको लागि नाइट गाडीमा आयौँ भनौँ न। नाइट गाडीमा आयौँ। अनि आफन्त पर्ने कहाँ बस्न गइयो त्यही दिन नै। अनि उहाँहरू अब नाम मेन्सन गर्न मिल्दैन, जे होस् उहाँहरूले मलाई एकदमै धेरै सहयोग गर्नुभएको जिन्दगीमा। आफन्त चाहिँ मेरो ससुराहरूको पर्सिन्थ्यो उहाँहरू, तर म एउटा उहाँहरूले मलाई छोरी जस्तो मान्छे होला, उहाँको पनि छोरी होइसिन्थ्यो दुईजना। उहाँहरू छोरी जस्तै मानेर उहाँहरूको छोरीको एज र मेरो एज एउटै एउटै थियो होला सायद, पढ्दै होइसिन्थ्यो। नन्द पर्सिन्छ उहाँहरू चाहिँ। मेरो ससुराले आफन्त भनेर ल्याइसकेको घरमा चाहिँ मलाई एकदम सपोर्ट भयो भनौँ न, मलाई सपोर्ट भयो अनि बाबुलाई पनि सपोर्ट भयो। अनि गइसकेपछि अनि उहाँहरू म चाहिँ मुमा नै भन्छु, अनि मुवा होइसिन्थ्यो, अनि एकजना मुवा होइसिन्थ्यो। अनि मुवाले चाहिँ सबै कुरा टोटल्ली मेरो सायद मैले चाहिँ आमाको रूपमा पाएको उहाँलाई चाहिँ त्यतिखेरको कन्डिसनमा 13 दिन सकेर आएर फर्स्ट टाइम आफन्त कहाँ भन्नाले मेरो हस्बेन्डतिरको आफन्त होइसिँदो रहेछ। ससुराले नै ल्याएर आइसक्यो, फेरि उता झगडा गरेर आइयो, फेरि सँगै ल्याएर आइसक्यो। अब किनभने काठमाडौँ आएर फेरि अरू काम पनि थियो नि त हेड अफिसमा, अनि अरू कामको लागि फेरि सँगै ल्याएर आइसक्यो भनौँ न। झगडा सगडा भयो अनि फेरि सँगै ल्याएर आइसक्यो। अफिसले पनि सम्झायो, एउटा बुहारीलाई नातिलाई यस्तो गर्नु हुँदैन भनेर उता भालुवाङको अफिसले सम्झाएपछि उहाँहरू फेरि अब जे भए पनि उहाँहरूको केही गल्ती भए पनि फेरि सँगै आइसक्यो भनौँ न, मसँगै काठमाडौँ आइसक्यो। आएर आफन्तै कहाँ लिएर गइसक्यो। लिएपछि त्यहाँ बस्दाखेरि चाहिँ आफन्त कहाँ जाँदा चाहिँ मलाई चाहिँ सबैको पीडा भालुबाङमा भोगिसकेको थियो आफन्तको, ससुराको। ला त्यहाँ पनि के भन्ने हुन् कि अब फेरि केही यस्तै पीडा हुने हो कि म के गर्ने होला, कसो गर्ने होला भनेर म तनावमै आएको थिएँ गाडीमा पनि। तर मैले सोचेभन्दा बेग्लै आफन्त पाएँ। एउटा मेरो ससुरा र नन्दे भाइले मात्रै त्यो व्यवहार देखाइसकेको रहेछ, तर उहाँको आफन्त पनि मेरै आफन्त त हो नि, मैले नचिनुन्जेल त को को हो, तर उहाँहरूले चाहिँ मलाई आफ्नो छोरीभन्दा राम्रो यस्तो व्यवहार गर्थ्यो कि म 45 दिनसम्म बारिरहेको थिएँ। अनि छुट्टै भान्सा खानु पर्थ्यो नि त 45 दिनमा पनि। अनि जस एक वर्ष बार्नु पर्थ्यो, पहिले 45को सकेको थिएन, अनि छुट्टै भान्सा खानु पर्थ्यो। अनि मेरो सासू नै पर्सिन्थ्यो, उहाँहरू चाहिँ मेरो ससुराभन्दा कान्छो भइसकेको हुनाले म अङ्कल आन्टी नै भन्थेँ। अनि आन्टी पर्सिन्थ्यो, आन्टीले चाहिँ बाबुलाई सबै कुरा गर्ने अनि मेरो लागि छुट्टै किसिमको भान्सा तयार गरिदिने, मैले आफै पकाए पनि, तर सबै कुरा यस्तो राम्रो माहौल बनाइदिन्थ्यो कि उहाँहरूले बुझ्ने। उहाँहरू एकदमै अब हुन त राजनीतिक लेभलको भइसिन्छ, त्यही भएर मैले नाम खुलाउन मिल्दैन उहाँहरूलाई। यति राम्रो गर्थ्यो कि उहाँहरूले अब सायद त्यो अवस्थामा मलाई चाहिँ त्यो घरमा उहाँहरूले नलिएर अन्त लिएर राखेको भइदिए म सायद यहाँ अहिले म हुन्थिनँ होला जस्तो लाग्छ है मलाई चाहिँ। म जुन स्थानमा पुगेँ, म स्थान त अब यस्तै हो स्थान भन्ने कुरा, जे होस् म अलिकति गरिखान्छु है भन्ने मनमा आएको थियो नि मनोबल, उच्च मनोबल चाहिँ उहाँहरूसँग बसेर आएको मेरो चाहिँ। किनभने उहाँहरूको घरमा जे भए पनि मलाई नचिनिसे नि उहाँहरूले चाहिँ मलाई सपोर्ट गरिबक्स्यो भनौँ न। हुन त उहाँहरू सबै कुरामा एकदमै अब देशमा देशको कानुन सबै बुझिराखेको व्यक्ति होइसिन्छ, त्यही भएर पनि होला मलाई त्यति दयाको रूपले त्यति साथ सपोर्ट दिसेको। नाम चाहिँ मेन्सन गर्न मिलेन अब, किनभने सबैको आफ्नो व्यक्तिगत कुरा हुन्छ। अनि जस उहाँहरूले मेरो स्टोरी हेरिस्यो भने आइ हाम्रो नाम पनि हामीलाई पनि सम्झेकी रहेछन् बुहारीले भन्ने हुन्छ। उहाँहरू चाहिँ आफन्त पर्सिदो रहेछ, जे होस् नजिकको नपरे पनि जे होस् आफन्तै पर्सिदो रहेछ, थर एउटै भएपछि चाहिँ आफन्तै पर्सिदो रहेछ उहाँहरू। अनि मेरो ससुराले उहाँ लिएर गइसकेपछि अब हेड अफिसमा मेरो पेन्सन पट्टा अनि बाबुको सन्तति वृद्धि भन्ने हुन्छ। अनि त्यो गर्ने क्रममा अनि अलिक क्षतिपूर्तिहरू आउँछ नि त, अनि त्यसको लागि फेरि लफेडा भयो त्यही घरमा। भालुबाङमा झगडा सकियो कागजपत्रको, अनि फेरि मेरो अब मलाई आफन्त भनेर चिनाएको लिएर गइसकेको घरमा चाहिँ फेरि झगडा भयो। अनि झगडाको मेसो चाहिँ मेरो नन्दे भाइ पनि होइसिन्थ्यो। अनि झगडा नन्दे भाइ पनि उचाल्ने ससुरालाई यस्तो उस्तो भन्ने, अनि त्यसपछि ससुरा पनि साँच्चै मान्ने। अनि ससुराले पनि अब हुन त मेरो अब के अरे मलाई नबुझिसकेको होला, नदेखिसकेको भएर पनि हुनसक्छ। भालुबाङमा सबै कुरा भालुबाङको अफिसले सबै सम्झाइ बुझाइ पठाइसकेपछि मैले सोचेँ ओहो अफिसले सम्झाउँदा सम्झिसेछ, अब मलाई सपोर्ट गर्छिन्छ, अब जे भए पनि फ्यामिलीसँगै बसेर जे जस्तो अब आउने जिन्दगी राम्रोसँग गुजार्छु भन्ने थियो नि त मलाई त। तर त्यो भएन, फेरि उहाँकै आफन्त भनेर लिसेको ठाउँमा जे होस् मलाई चाहिँ राम्रो भयो त्यो घरमा लिएर। कुन भगवान्ले चाहिँ त्यही घरमा यो नारीलाई चाहिँ त्यही घरमा केही सपोर्ट हुन्छ कि भनेर उहाँलाई नै डोर्याएर लिन लाउनु भयो होला भगवान्ले चाहिँ, मेरो विचारले चाहिँ। अनि त्यहाँ लिस्यो मेरो ससुराहरूले। अनि त्यता चाहिँ के भयो भने फेरि पनि अब डकुमेन्ट बनाएर लगिसक्यो, अनि डकुमेन्ट भइसकेपछि उहाँको घरमा हामी पाहुनाको हिसाबले गएको थियौँ। अनि पाहुनाको हिसाबले गइसकेपछि चाहिँ उहाँहरूले चाहिँ राम्रो भनौँ न आफ्नो छोरी जस्तै गर्छ्यो। उहाँको छोरी पनि भर्खर एसएलसी दिँदै होइसिन्थ्यो, अनि मेरो पनि त्यही पिरियडमा एसएलसी नै थियो। जे होस् एसएलसी दिइसकेको थिइनँ, पछि दिएँ मैले चाहिँ, एउटै एजको थियौँ हामीहरू चाहिँ। अनि एउटै एजको भएको नाताले उहाँलाई दया लाग्यो होला सायद। अब त्यसमा चाहिँ अब दैव संजोग घटेको घटना कुरालाई चाहिँ मेरो ममाथि दोष त लाउने होइन नि त। मेरो ससुराले जतिसुकै दोष लगाइसे पनि उहाँले त लगाइसेन, बुझ्ने भइसिन्थ्यो उहाँहरू चाहिँ। अनि उहाँहरूले चाहिँ बुहारीलाई सबै कुरा जे हुन्छ बुहारी र नातिमा मात्रै हुन्छ अधिकार कुराहरू, हजुर यस्तो नगर्नु दादा भनेर रात दिन उहाँलाई कति धेरै कुराहरू सम्झाइसिन्थ्यो अङ्कलले चाहिँ, कति धेरै कुराहरू सम्झाइसिन्थ्यो। तर उहाँले मान्छेन। फेरि पनि हेड अफिसमा जाने लफेडा, अनि त्यसपछि फेरि साँझ उहाँको घर बानेश्वरमा आउने, फेरि पनि लफेडा लफडा लफडा हुँदा हुँदै हुँदा हुँदै अनि आज गर्नुपर्ने काम रोकिने, भोलि हुने, अनि हुँदै नहुने कामहरू। अनि एकातिर आफूलाई त्यो पीडा छ, अनि अर्कोतिर अनि घर परिवारले त्यस्तो, आफ्नै ससुराले त्यस्तो गरिराखेको छ, अनि आफू कमजोर हुँदै गइराखेको छु। अनि फेरि आएर अनि घरमा उहाँहरूकै घरमा आफन्तैहरूको घरमा अनि लफडा पऱ्यो, ठुलो लफडा पऱ्यो। परेपछि अब कता जाने त, उतै होइसिन्थ्यो। मम्मी बुवाहरू मेरो अछाममै होइसिन्थ्यो, अनि अछाममै होइसिन्थ्यो। अनि त्यसपछि फेरि अब त्यस्तो बेलामा कस्तो भने जे हुन्छ उहाँहरूको अधिकारको लागि लाग्ने त हुन् नि भन्ने कुरा थियो होला मेरो विचारले। अनि किराबाटै मम्मी बुवाहरू चाहिँ अछाम गइसकेको थियो भालुवाङबाटै। अनि म चाहिँ त्यही क्षतिपूर्तिको लागि र के अरे लागि काठमाडौँ आउनै पर्ने थियो। अनि म चाहिँ सानोमा चाहिँ काठमाडौँ आएको थिएँ, तर मलाई त्यति थाहा थिएन भनौँ न। अनि त्यति थाहा थिएन। अब ससुरासँग आएर उहाँहरूकै आफन्त कहाँ बस्दाखेरि त्यो फेरि भोग्नु पऱ्यो। फेरि मान्छे उहाँ नै होइसिन्थ्यो, अनि उहाँको बानी त कता चेन्ज हुन्थ्यो, भएन, हुँदै भएन। नभएपछि चाहिँ अनि उहाँले चाहिँ फेरि मेरो ससुराले चाहिँ फेरि पनि म बाहिर बसिरहेको थिएँ, आज हेड अफिसमा बोलाइराखेको थियो, हेड अफिसबाट सबै काम कागजपत्र ल्याएर आउनु होला, अनि हजुरहरूको काम सकेर गइहाल्नु होला, किनभने टाढाको हुनुहुन्छ, किन काठमाडौँ बसिराख्नुहुन्छ भनेर उहाँहरूले फेरि बारम्बार अफिसले पनि, हेड अफिसले पनि, सशस्त्रको हेड अफिसले पनि बारम्बार सम्झाएर हामीहरूलाई जसरी हुन्छ सहमतिमा जाने गराएर। अब मलाई त केही थाहा थिएन, अब मेरो नुन्दे भाइ र अनि ससुरालाई चाहिँ अब सबै थाहा भएको हुनाले उहाँहरू चाहिँ मेरै विरुद्ध, अनि होइन हामी केही पनि दिन्नौँ उसलाई, पेन्सन पट्टा पनि दिन्नौँ, अरू आउने क्षतिपूर्ति पनि केही पनि दिन्नौँ भनेर उहाँहरू चाहिँ नदिने नै भनेर अनि झैझगडा हो, अरू फेरि झैझगडा भन्नाले अरू त्यस्तो झैझगडा होइन, अनि नदिने भनेर। अनि मैले चाहिँ लास्ट दिनमा चाहिँ भने, अङ्कल ससुरा पर्सिन्थ्यो उहाँ चाहिँ, अनि अङ्कल अनि के गर्ने त अब यस्तो भयो, म त पढ्नुपर्छ, माइतीमै गएर पढ्छु, मलाई केही पनि चाहिँदैन, बच्चा जसरी पनि पालिहाल्छु, म जसरी पनि पाल्छु, माइतीमा राख्छु अनि केही गरेर खान्छु, जसरी पनि पाल्छु बच्चा भने मैले उहाँको जुन घरमा मलाई लगेर गइसकेको थियो मेरो ससुराले, त्यहाँ चाहिँ अङ्कल ससुरा पर्सिन्छ भनेर चिनाइसकेको थियो। त्यो घरमा चाहिँ भने मैले उहाँहरू सबैको अगाडि भने, म चाहिँ कसरी बस्ने त अङ्कल, अब यस्तो किचलोमा बस्नै सक्दिनँ, मलाई गाह्रो भइसक्यो, एक म आफै पनि आफ्नो जिन्दगी बिग्रिसक्यो, एक यो क्षतिपूर्तिको लागि कति दिनसम्म धाइराख्ने त अङ्कल, म यो लफडामा पर्दिनँ, बाबु जहिले ठुलो हुन्छ त्यसले नै म गर्छु, अब अहिले यतातिर नलाग्ने, ध्यान नदिने, म पढ्न जानुपर्छ, पढाइ बिग्रिन्छ भनेर मैले अङ्कल ससुरालाई भनेपछि उहाँहरूले लास्ट आवरमा चाहिँ एकचोटि फेरि पनि फ्यामिली मिटिङ राख्नुभयो। अनि राखिसकेपछि एकदमै राम्रो वातावरण बनाइछ फेरि त्यो दिन पनि। अनि बनाएपछि अब हामी यस्तो गर्दैनौँ, अब यस्तो बुहारीमाथि हातपात पनि गर्दैनौँ, केही पनि गर्दैनौँ। विभिन्न किसिमको हातपात भइरहेको थियो भित्रभित्र, तर त्यो सानोतिनो हातपात थियो, ठुलो थिएन। अनि सानोतिनो थियो, ठुलो हातपात थिएन। अब त्यस्तै असोजमा घटना घटेको थियो, कार्तिक मङ्सिरतिरकै जाडो होला, मङ्सिरकै जाडो हो। अनि अब हामी केही पनि गर्दैनौँ, अब बुहारीले जे भन्छ त्यही गर्ने हो, ठिकै छ। अब बुहारीले मैले अब बुवा म छोरा माने पनि बुहारी माने पनि मै हो नि त, अब जे पनि गर्छु नि बच्चाको लागि हेरौँ न भन्दाखेरि चाहिँ उहाँले चाहिँ होइन अब हामी केही पनि भन्दैनौँ, बुहारीले जे भन्छन् त्यही गर्छु भनेर अघिल्लो राति चाहिँ कुराकानी भयो। अनि कुराकानी भएपछि उहाँहरूले चाहिँ मैले सोचेँ म त अब त्यो सायद अब जसले त्यतिखेरको उमेर नै फेरि जसले माया गरे पनि ओहो मेरै मान्छे हो, आज रिसाए पनि भोलि बिहान मलाई राम्रो हाँसिदियो भने पनि ओहो राम्रो गर्न लाग्छेछ भन्ने हुन्थ्यो नि त। अनि अब राम्रै कुरा भयो, अब त्यस्तो हुँदैन होला, म माथि आइलाग्ने जाइलाग्ने कुरा पनि हुँदैन होला भन्ने थियो। अनि त्यसपछि मैले चाहिँ बुवा आज जानुपर्छ भनेर मेरो ससुरालाई चाहिँ अनि आज जाने, अब हेड अफिस चाँडो बोलाइसकेको छ उहाँहरूले, चाँडो काम सक्ने, हजुरहरू छिटो रेडी भइसक्यो भनेको हुन्छ भन्छ मेरो नन्द भाइ र अनि मेरो ससुरा बुवा चाहिँ रेडी हुन गएछ। अनि म पनि बच्चाले दुध त खान्थेन, अनि ल्याक्टोजन घोलेर चाहिँ अनि बाहिर अङ्कलकै घरको अगाडि एउटा इनार जस्तो थियो, थोरै बस्ने ठाउँ पनि थियो क्या, अनि बस्ने ठाउँ पनि थियो। अनि त्यो बस्ने ठाउँनिर बसिरहेको थिएँ। अब जाडो महिना, मङ्सिरको महिना त जाडै हुन्छ नि त, कार्तिक मङ्सिर जाडै हुन्छ काठमाडौँमा। अनि जाडो महिनामा अलिअलि घाम लागिरहेको थियो, अनि त्यो घाममा एकछिन बस्छु, बच्चा पनि तात्छ म पनि तात्छु भनेर बसिरहेको थिएँ। अनि बस्दाखेरि हामी चाहिँ खासै 10 बज्यो भने उता जान्छौँ, हेड अफिस जान्छौँ भनेर बसिरहेको थिएँ, म बसिरहेको थिएँ भनौँ न। त्यता चाहिँ अङ्कलको सानो छोरा बाबु होइसिन्थ्यो, लगभग 6-7 वर्षको होइसिन्थ्यो होला उहाँ चाहिँ, 6-7 वर्ष भन्दा पनि 5-6 वर्षको होइसिन्थ्यो होला बाबु चाहिँ, अहिले त ठुलो भइसक्छ अङ्कलको छोरा चाहिँ। अनि उहाँले चाहिँ के भन्छ भने उहाँको सानो बच्चा अनि मेरो बाबु, मैले बाबु काखमा राखेको थिएँ, ल्याक्टोजन खुवाइरहेको थिएँ। अनि त्यसपछि अनि बाबु चाहिँ त्यहाँ खेलिराखेको थियो, अङ्कलको छोरा चाहिँ मेरो देवर पर्सिन्छ, उहाँ चाहिँ खेलिराखेको थियो। अनि खै के कुरामा जिस्की पनि राखेको थियो त्यो बाबु चाहिँ अरू बच्चाहरूसँग, छिमेकीको बच्चाहरूसँग। अनि त्यही क्रममा म चाहिँ यतापट्टि नै बाबुतिर नै हेरेर बसिरहेको थिएँ, खेलिरहेको बच्चातिर हेरेर बसिरहेको थिएँ, मेरो बाबु चाहिँ मेरै काखमा थियो। अनि त्यसपछि चाहिँ मलाई ध्यानै थिएन यस्तो आक्रमण होला म माथि, मलाई फेरि पनि पहिला जस्तै भित्री भित्री रूपले जति मलाई उहाँहरूले दुर्व्यवहार गरिराखेको थियो, अनि त्यो दुर्व्यवहार म माथि आइलाग्ला भन्ने थाहा थिएन मलाई चाहिँ। अब कान्छो ससुराहरूले अब नाता पर्ने भनेर लिइसक्यो भने कान्छी ससुरा त होइसिन्छ त अङ्कल भनेपछि, अब कान्छो ससुराहरूले चाहिँ अब यति सम्झाइसकेपछि अब चाहिँ राम्रो हुन्छ भनेर आफू चाहिँ अब सकारात्मक मात्रै सोचेर बसिरहेको थिएँ भनौँ न। बाबुलाई काखमा लिएर त्यो ल्याक्टोजन खुवाइरहेको थिएँ। त्यो खुवाउने क्रममा चाहिँ म खुवाउन अनि बच्चालाई खुवाउँदाखेरि यसरी बच्चातिरै हुन्छ नि त ध्यान त। अनि त्यसपछि चाहिँ अनि के गर्नुभएछ भने मेरो ससुरा नन्दे भाइ आएर इट्टा ल्याइसकेछ। इट्टा ल्याएर चाहिँ मलाई एउटा इट्टाले चाहिँ ठ्याक्कै मेरो टाउकोमा ठोकेर त्यही इट्टा चाहिँ मेरो उहाँ अहिले पनि थाहा पाइसिन्छ यो स्टोरी सुन्छ भने, उहाँ कान्छो ससुरा जे होस् अङ्कल नाता पर्नु हुनेको छोराको पनि गालामा यस्तो स्क्र्याच भयो त्यो इट्टाले। उहाँको पनि 3टा कि 2टा छोरी छोरी होइसिन्थ्यो, त्यसपछि कान्छो छोरा होइसिन्छ उहाँ चाहिँ, अहिले त ठुलो भइसक्छ बाबु चाहिँ। अनि त्यो इट्टा चाहिँ मेरो यहाँ लागेर पुरै ब्लड, बच्चा कता थियो मेरो काखमा, मैले ल्याक्टोजन खुवाइरहेको बच्चा कतातिर कसले सम्हाल्यो, तर मलाई चाहिँ यति थाहा भयो कि मलाई खालि के भयो भनेर त्यसै याद थियो। त्यसपछि बच्चा चाहिँ अब कता कसरी समायो, अरूले सम्हालेर लियो, मलाई थाहा थिएन फेरि। अनि थाहा थिएन, म एकैचोटि हस्पिटल एडमिट गराइसकेको रहेछ उहाँहरूले। एडमिट गराइसकेपछि अनि त्यो चाहिँ मलाई त्यो ढुङ्गा चाहिँ नन्दे भाइ र मेरो ससुरा आएर इट्टाले मलाई हान्सेको रहेछ किर्यामै। 45 दिन नपुग्दैको कुरा गर्दैछु हजुरलाई मैले, किनभने सबै कुराहरू सुनाउँदा चाहिँ मान्छेलाई त्यो हुन्छ नि, सही सही कुराहरू सुनाउँदा पच्दैन कतिपय कुराहरू। भोगाइ त मैले भोगेको छु नि त, के गर्दै थिइस्, कहाँ गइथिस्, किन यति यसरी त मिडियामा आइस्। म मिडियामा के हार गुहार गर्न आएको होइन नि त। मैले मिडिया भनेको कसैले मलाई एहे मलाई यिनीहरूले यस्तो गर्यो अनि यसले त्यस्तो गर्यो भनेर आएको छैन नि त। म त मिडियामा चाहिँ मैले टिकटक खोल्नु हजुरहरूलाई त्यस्तो नराम्रो लागेको होला, किनभने मेरो पनि त हरेक इच्छा हुन्छ होइन र। टिकटक खोल्दैमा म नराम्रो, नखोल्दैमा म राम्रो त होइन नि। त्यसो भए हजुरहरू सबैजनाले टिकटक खोल्सेको छ, अब मैले मात्रै नखोल्नु, मेरो लागि मात्रै टिकटक नराम्रो हो भने त्यो पनि भनिदिनु होला हजुरहरूले होइन। म मात्र मेरो कथा एउटा युट्युब च्यानल खोलेर अनि विभिन्न किसिमको हजुरहरूको नकारात्मक कुरा आइसकेपछि मैले मेरो कथा मात्रै भन्न खोजिरहेको, अरू केही पनि होइन। ए यो त यस्ती रे, त्यो त त्यस्ती रे भन्नुभयो। अब कतिपय व्यक्तिहरूसँग हजुरहरूले नाम जोड्नुहुन्छ, त्यो कुरा पनि बिस्तारै आउँछ। अब बल्ल त म किर्याको 45 दिनसँगको कुरा मात्रै गर्दैछु। मैले अहिलेसम्म चाहिँ किर्या बसेको 45 दिनभित्रको कुरामा मात्रै आइरहेको छु मेरो कहानीमा। अनि रह्यो कुरा ए त्यहाँ तिमी त यसरी गएको रे, तिमीले त यसरी छोडेको रे भन्ने कुरा, त्यो चाहिँ मलाई पच्दैन, किनभने ती भनेको बनावटी बकवास कुरा जस्तो लाग्छ। अनि के अरे कस्तो लाग्छ भने मान्छेलाई त्यो मन परेन भने कि क्यारेक्टरमा उसको इज्जतमा धब्बा दिइदिन्छन् कि मान्छेले, चाहे हजुरको आफन्त होस्, चाहे हजुरको श्रीमान होस्, चाहे छिमेकी होस्, हजुरले जतिसुकै राम्रो काम गर्छौ न, अनि त्यसमा चाहिँ के हुन्छ भने हजुरलाई जतिन्जेल मन पर्छ पर्छ, चाहे साथीभाइमा होस्, अनि कुनै पनि आरोप पाएन भने इज्जतमा धब्बा लगाइदिन्छ, इज्जतमा दाग लगाइदिन्छ। तर त्यो कतिसम्म लाउने नलाउने भन्ने कुरा त्यो लाउने मान्छेले पनि मैले पनि धर्म साँची राखेर कुरा गर्नुपर्छ भन्ने चाहिँ सोच्नुपर्छ। अहिलेसम्म मैले चाहिँ यो 45 दिनको कुरा मात्रै गरिरहेको, किनभने मैले कहानी सुरु पनि मेरो घटना घटेको दिनदेखिको मात्रै गरिरहेको छु। किनभने अब स्कुल लाइफको किन गर्ने, यसरी भागे किन भन्ने भनेर मैले खालि हजुरहरूले मलाई त्यो टिका टिप्पणी गरिरहनु भएको भएर म यो होइन त भन्नै सक्दिनँ। हजुरहरूले नकारात्मक कुरा गर्नुभएको छ नि, ए होइन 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 भन्नु मिल्दैन, किनभने होइन भन्नलाई चाहिँ मैले गरेको पनि त हुनु पऱ्यो नि केही त्यस्तो हजुरले सोचेको जस्तो काम, नराम्रो काम। किन हजुरहरूलाई त्यो होइन होइन भनी जवाफ दिने मात्र मैले आफ्नो कहानी भनिरहेको छु। त्यस्तो नराम्रो त्यो हजुरहरूले सोचे जस्तो त्यो ए मान्छेलाई त्यो नकारात्मक दृष्टिकोणले हेर्ने त मान्छेको जातै हो। किनभने मान्छेलाई आरोप के के लगाउने त, लास्टमा खोट के लगाउने त उसमा, ए यस्ती रे, यसले यस्तो गरी रे, अनि यहाँनिर यस्तो भयो अरे भन्ने आरोप लाउने त हो नि मान्छेले। त्यो आरोप त, त्यस्तो आरोप त मैले कहाँदेखि कहाँ खेपेको महिला हुँ, त्यस्तो आरोपले मलाई फरक पार्दैन। मात्र रहेको कुरा मैले यहाँनिर भन्न खोजेको, हिजोकै कुरा कन्टिन्यू गर्न खोजेको हो। अनि त्यो कुरा कन्टिन्यू गरेर म 13 दिनदेखि अहिले 45 दिनसम्मको कुरामा पुगेको छु आज। बाँकी चाहिँ आउँछ बिस्तारै, सबै कुराहरू आउँछ, आजसम्मको कुरा आउँछ 2060देखि। अब जुन दिनसम्म भ्लग बनाउँछु त्यो दिनसम्मको कुरा गर्छु मैले, सबै कुरा ल्याउँछु। हजुरले सोधेको नकारात्मक कुरालाई पनि ल्याउँछु, यो कारणले यस्तो भएको हो, यो कारणले यस्तो भएको हो भनेर त्यो नकारात्मक कुरा छ नि, त्यसको उत्तर पनि दिनलाई चाहिँ त्यो दिनसम्म त पुग्नु पऱ्यो नि त। बल्ल त मेरो घटनाको, मेरो कालो दिनको, मेरो जिन्दगी बर्बाद भएको, म एउटा राम्रो सपना सोचेर राम्रो जिन्दगीको, सुनौलो जिन्दगीको आश गरेर महिलाको जिन्दगी बर्बाद भएको दिनदेखि 45 दिनसम्मको मात्रै कुरा गर्दैछु मैले। जिन्दगीलाई त्यो कालो दिनको दिनदेखि अनि 45 दिनको मात्रै दिनसम्मको कुरा मात्रै आएको छ आजसम्म, दोस्रो भागसम्म। अरू भन्दै जान्छु। हजुरहरूले अब कतिपयले अब हिजो कस्तो भइदियो भने त्यो आफूलाई सहनै सकिनँ, आयो आँसु। आज चाहिँ किनभने अब चाहिँ म कठोर हुनुपर्छ यो आँसु, किनभने म त न आँसु बिकाउन आएको न आँसु बिकाउन आएको मान्छे हो। मलाई कुनै पनि हजुरहरूले त्यो सोचे जस्तो होइन, म मात्र एउटा आफ्नो कथा यसो भनौँ, यसो म पनि टाइमपास गरौँ न त सोसियल मिडियामा एक्टिभ भएर भनेर गरेको। हजुरहरूले भन्छिन्छ नि यताउति, मैले बिहान पनि हेरेको थिएँ, एक दुईजना भाइहरूले यस्तो हो भनेर राम्रो कुराहरू भनिसकेको थियो, हजुरहरूलाई आन्सर नै दिइसकेको थियो। तर अब त्यो सबैजनालाई सबै तरिकाले मूल्याङ्कन गर्ने हुनुहुन्छ हजुरहरू नै, तर मैले चाहिँ यसमा हजुरहरूको सही मूल्याङ्कन गलत मूल्याङ्कन पनि भन्दिनँ, समयको खेल हो। अनि किनभने यहाँनिर राम्रो मूल्याङ्कन गरेर म माथि जाने, नराम्रो मूल्याङ्कन गरेर म तल गिरिहाल्ने पनि होइन। गर्न पाइन्छ हजुरहरूले मूल्याङ्कन। अनि अब त्यो मूल्याङ्कन गऱ्यो भन्दैमा म आत्तालिन्न पनि आत्तालिन्न, किनभने म जे हो त्यो त राख्न पाउँछु नि, मेरो अधिकारभित्र पर्छ नि त्यो त। म नराम्रो पो गर्न पाइँदैन नि त। आफ्नो कथा व्यथा सुन, मान्छेले अरूको कथा ल्याएर आफ्नो युट्युबमा राख्छन् भने म त आफ्नो कथा आफ्नो व्यथा त राख्न पाउँछु नि। त्यसको लागि अन्यथा नलिदिनु होला। कतिपय कुराहरू केही नराम्रो बोलेको हुनसक्छु मैले, बोल्नु त बोल्दिनँ म, एकदम सम्हालिएर सबै कुराहरू कसलाई कति पच्छ भनेर मात्रै बोलेको हुन्छु। आफ्नो जतिसुकै पीडा भए पनि कतिपय कुराहरू मैले लुकाएर भए पनि होइन नि भनेर आँसु टारेको हुन्छु। हजुरहरूलाई नै देख्नु भएको छ, टारेरै हिँडेको छु, टारेरै हिँड्छु। तर हजुरहरूको नकारात्मक दृष्टिकोण, नकारात्मक त्यो हजुरहरूले मलाई लगाउनु भएको ट्यागहरूमा चाहिँ म अत्तालिन्न। कतिपय कस्तो नकारात्मक शब्दहरू बोल्नु भएको नि, तर म अत्तालिन्न।
यो मेरो, किनभने युट्युब च्यानल चलाउने, टिकटक चलाउने भनेको मेरो अधिकारभित्र पर्छ होइन। यसमा चाहिँ नचला के अरे यो किन यस्तो गर्न आएकी भन्ने छ नि हजुरहरूको, त्यसले मलाई फरक पर्दैन। मैले के अरे कुनै पनि कसैलाई हार्म गर्ने काम नगरेर मैले सही तरिकाले, राम्रो तरिकाले आफ्नो कहानी भन्छु, मेरो आफ्नै युट्युबमा राख्छु त भन्न पाइन्छ नि त। हिजो अब के अरे भिडियो लम्ब्याउँदै जाँदाखेरि लामो हुने रहेछ, अनि त्यही भएर मैले चाहिँ हजुरहरूलाई पार्ट पार्ट गरेर, अनि यस्तो हुन्छ परिवार भनेको, म त त्यस्तै पीडित हो, परिवारबाट प्रताडित लेडिज हो भनेर क्या हजुरहरूले यहाँनिर मलाई ए के अरे गायब हुने अहिले आउने भन्छा छ। त्यस्तो अहिले आउने उहिले आउने हुँदैन नि त्यो के अरे अहिले खाली समय भयो अनि म केही काम पनि गर्दैछु के, अनि केही काम गर्न लागेको हुनाले अहिले खोल्नु त पऱ्यो नि त। अब कताबाट आफू देखिने त, हरेक फर्महरू भर्दा पनि जतिखेर पनि के अरे सोसियल मिडियाको पनि एउटा फर्मको उसमा विवरणमा चाहिँ अहिले सोसियल मिडियाको पनि विवरण आउँदो रहेछ नि त। तपाईँसँग टिकटक छ कि छैन, के के फर्महरू भर्नु पर्दो रहेछ, त्यसमा टिकटक, फेसबुक, इन्स्टा पनि माग्दो रहेछ नि त। यो जे होस् अहिलेको हरेक कुनै काम गर्न थाल्यो भने, अनलाइन सम्बन्धी काम गर्न थाल्यो भने, यताउति गर्न थाल्यो भने चाहिँ हरेक कुरा माग्दो रहेछ। मलाई चाहिँ त्यो कुराले चाहिँ होइन चलाउनु पर्दो रहेछ, मिडियाहरू चलाउनु पर्दो रहेछ, मिडियामा एक्टिभ हुनु पर्दो रहेछ भन्ने कुरा भएर चाहिँ एक्टिभ भएको। अब यहाँनिर चाहिँ नकारात्मक कुराले चाहिँ अनि एकदमै त्यो हुन्छ नि, नकारात्मक कुराले मलाई झटारो हान्छु भन्छेको होला, तर म त्यो झटारोसँग डराउँदिनँ, हान्छु केही फरक पर्दैन। किनभने अनि मान्छेलाई त्यो झटारोले असर गर्छ होला, तर म त झटारोदेखि लिएर सबै कुरासँग पार गरेर आएको मान्छे हुँ, त्यही भएर मलाई असर गर्दैन। हजुरहरूले त्यो जतिसुकै नराम्रो भने पनि म टिकटकमा नआउने भन्ने हुँदैन, किन त्यस्तो गऱ्यो भने त ओहो हामीले यस्तो भनेको थियो अनि आएन भन्ने हुन्छ नि त। तर म चाहिँ त्यो गर्दिनँ, म त्यस्तो उसमा पनि पर्दिनँ। हजुरहरूको त्यो नकारात्मक सोचभित्र जे सोचेर मलाई झटारो हान्नु भएको छ नि, म त्यो पनि होइन। अनि हजुरहरूको त्यो म 100मा 100% राम्रो मान्छे पनि हुँ भन्दिनँ, किनभने भोलि कुनै गलत कुरा आउँछ भने पनि गलत त गरेकै छैन, हजुरहरूले यस्तो के हो भनेर प्रश्न गर्नुहुन्छ भने यो कारणले यो गरेको भन्ने क्षमता चाहिँ ममा छ है। फेरि हजुरहरूले कुनै कुरा ममाथि प्रश्न खडा गर्नुहुन्छ भने म चाहिँ।